ओम नमो भगवते वासुदेवाय नमः। पौष शुक्ल एकादशी पुत्रदा हो नाम। पौष शुक्ल एकादशी पुत्रदा हो नाम। व्रत बसी भजन गरे सन्तान मिल्छ राम। व्रत बसी भजन गरे सन्तान मिल्छ राम। हरि हरि जपौँ है भित्री मनैमा, हरि हरि जपौँ है भित्री मनैमा। बाहिर हुन्नन् प्रभुजी खोज मनैमा, बाहिर हुन्नन् प्रभुजी खोज मनैमा। हरि हरि जपौँ है भित्री मनैमा, भित्री मनैमा। बाहिर हुन्नन् प्रभुजी खोज मनैमा, बाहिर हुन्नन् प्रभुजी खोज मनैमा। बोलिए श्री पुत्रदा एकादशी उत्सवको जय हो, श्रीमन्नारायण भगवानको जय हो। परम समादरणीय सम्पूर्ण भक्त प्रेमी मित्र अनि सज्जन वृन्दहरू, पौष शुक्ल पक्षको एकादशी जसलाई पुत्रदा नामले युक्त भइरहेको एकादशीको व्रत महिमा र यो दिन गरेको एउटा सानो व्रतको प्रभावले सदैव घरमा खुसियाली आनन्दको रूपमा भगवान बाल गोपाल स्वसरह सन्तान प्राप्ति हुने, दुःख दारिद्र्य नाश भएर जाने यो पुण्य प्रदान हुने यो कथालाई म तपाईलाई श्रवण गराउँदैछु। जुन पौषको 26 गते शुक्रबारको पावन दिनमा हामीलाई पुत्रदा एकादशीको संयोग शुक्रबारसँग जोडिएर भएको छ। यसले गर्दा अत्यन्तै शुभ फल प्रदान हामीलाई अवश्यमेव प्रदान गर्नेछ र तपाईँ जो जति जहाँ हुनुहुन्छ तपाईलाई पुत्रदा एकादशीको धेरै धेरै शुभकामना। ल अब म ढिला नगरेर तपाईलाई म पावन कथालाई श्रवण गराउँदैछु, जुन कथा परापूर्वकालदेखि नै रहेको छ, जुन कथाले हामीलाई पापलाई सखा पार्नेमा अति उत्तम अथवा श्रेष्ठ भएको पुत्रदा एकादशीको व्रत जुन रहेको छ, म कथा भन्दछु। उहिले भारतमा भद्रावती नामको एउटा नगरी थियो र त्यस नगरीमा सुकेतुमान राजा रहने गर्दथे। तिनी भने ती राजाका रानी शैव्य भन्ने नामले प्रख्यात थिइन्। छोरा नभएका कारणले उनी राजाले छोरा होलान् भन्ने आशाले धैर्य धारण गरी धेरै कालसम्म बिताए, तर उहाँका कुनै पनि सन्तान भएनन्। सन्तान नभएको कारणले गर्दा वंश चलाउने एक उत्तराधिकारीको छोरा नभएकाले उनी अति नै चिन्तामा परिरहेका थिए। हे भगवान, अब म के गरौँ, कहाँ जाउँ, कसरी मलाई छोरो होला भन्ने चिन्ताले न राज्यमा र नगरीमा कतै पनि ती सुकेतुमान राजाले सुख शान्तिसँग बस्न पाएनन्। यो लोकमा र परलोकमा पनि अपुत्राको कल्याण छैन भन्ने सोचेर पत्नी शैव्यको साथसाथै दिनहुँ चिन्तित रहन लागे। यस्ता प्रकारले ती दुवै पति पत्नी सधैँ चिन्तामा डुबिरहन्थे। पितृहरू पनि मैले दिएको पिण्ड पनि खान्न भएर खाँदा हुन्, खिन्न भएर खाँदा हुन्। राजाले पछि हामीलाई कसले पिण्डदान देला, यस्तो केही देख्दैनौँ, तब कसले हाम्रो श्राद्ध आदि पितृ कार्य गर्लान्। यसै कारणले पितृहरू दुखी रहन्थे। ती पितृहरूको त्यो दुःखको मूल कारण जानेर राजा पनि चिन्तित रहन्थे। हे धर्मराज, ती राजालाई त्यतिखेर न त दाजु, न त भाइ, न बन्धु, न इष्टमित्रहरूको नै सहयोग प्राप्ति भएको थियो। सहयोगहरू पनि मिलिरहेको थिएन। सहयोगहरू मिले तापनि मिलेको महसुस गरिरहेका थिएनन्। जो पुण्य गर्ने जनहरूले नै यस लोकमा छोरा, नाति, पनाति, खनाति र इष्टमित्रहरू हुन्छन्, त्यस्तै पूर्व कमाई अनुसार नै सबै धन सम्पत्तिहरू प्राप्त गर्दछन्। त्यस्तै विद्या पनि पूर्व कमाई अनुसार मात्र प्राप्त गर्न पाइन्छ। हे युधिष्ठिर, राजा सुकेमानले सधैँ चिन्ता गर्ने गर्थे र त्यसपछि ती सुकेमान राजाले यस्तो विचार गरे कि अब म आत्महत्या गर्दछु। अब ती राजा आत्महत्या गर्न पनि पापै त हो नि, यो शरीर पनि दुर्गति पर्ने हो, यस्तो विचार मनमा आयो।
आफ्नो शरीर पनि सुकेको र आफू पनि अपुतो भएको देखेर साह्रै विपदमा परे। हे धर्मराज, त्यसपछि फेरि आफ्नै बुद्धिले कल्याण हुने कुरो विचार गरे। त्यसपछि ती राजा घोडामा सवार भएर ठुलो घोनाघोर जङ्गलमा गए र जङ्गलमा घुम्दा घुम्दै प्रातःकालीन, मध्याह्नकालीन पछि सायंकालीनको समय भइसकेको थियो र गरिरहेका थिए। र त्यसपछि उनीहरूले हिँड्दा हिँड्दै सूर्य पनि बीच भागमा अर्थात् आधा दिन भयो। यता भने राजालाई पनि भोक र प्यासले सताउन लाग्यो। तैपनि ती राजा यताउति हिँडिरहे। प्यासले गर्दा घाँटी समेत सुकेर प्याक प्याक गरेका ती राजा चिन्तामा परे। त्यसपछि राजाले मनमा नै विचार गरे कि मैले कुनै कर्म गरेको रहेछ, आज यस्तो अवस्था आयो। कुन कर्म गरेको कारणले गर्दा मलाई यस्तो समस्या आयो। मैले देवताको पूजा र ब्राह्मणहरूलाई भोजनले सदैव तृप्त पारेको थिएँ। मेरा प्रजाजनलाई पनि राम्रोसँग छोरा जस्तै गरी पालेको थिएँ। यस्तो कुरा मनमा सोच्दा सोच्दै राजा झन अगाडि जाँदा भए। तर त्यहाँ आफ्नो कुनै पुण्यको प्रभावले अगाडि एउटा अति सुन्दरी तलाउ देखेपछि मानौ कि त्यो तलाउ मानव सरोवरसँग प्रतिस्पर्धा गर्दा जस्तो थियो। फुलहरू पनि धेरै किसिमका थिए। इन्द्रकमल, नीलकमल त्यस्तै प्रकारका फुलहरूले शोभायमान थियो। त्यस तलाउमा अनेक किसिमका हाँसहरू जलक्रीडामा मग्न रहेका थिए। त्यस पोखरीमा अनेक किसिमका जलजन्तु पनि रहन्थे र जलमा रमाइरहेका थिए। भाग्यमानी ती राजाले देखे, उनले बायाँभन्दा दायाँ अङ्ग फरफराउन थाल्यो। ती राजाको आँखा र पाखुराले शुभ लक्षणको सङ्केत जनायो। अनि उनले त्यस तलाउको तटमा वैदिक मन्त्रको जप गरेका ऋषिमुनिहरूलाई देखे। अनि ती राजाले मुनिहरूको अगाडि उपस्थित भएर व्रतशील अर्थात् नियमहरूमा रहने ती मुनिहरूलाई सबैभन्दा नम्रताका साथले दण्डवत गरे, प्रणाम गरे। अनि ती राजा खुसी हुनुभयो र हात जोडेर मुनिहरूको सामने खडा हुनुभयो। मुनिहरूले भन्नुभयो, हे राजन, हामी तिम्रो भक्तिदेखि प्रसन्न छौँ। हे राजन, तिम्रा मनमा जे छ त्यो मलाई भन। राजाले बिन्ती गरे, हे तपस्वीहरूमा अग्रणी मुनि हो, हजुरहरू को हुनुहुन्छ? तपाईहरूको नाम के हो? किन यहाँ आउनुभएको हो? मलाई आज्ञा हवस्। हे राजन, हामीहरू विश्वदेव हौँ। हामीहरू यस तलाउमा स्नान गर्न आएका हौँ। अब माघ महिना नजिक आइरहेको छ। आजका 5 दिनपछि माघ लाग्दछ। हे राजन, आज पुत्रदा नामको पुकारिने एकादशी हो। यो पौष शुक्ल पक्षको पुत्रदा एकादशी पुत्र चाहनेहरूले पुत्र प्राप्ति गर्दछ। तब राजाले फेरि बिन्ती गर्नुभयो, हे मुनीश्वर, पुत्रदा एकादशीले छोरो दिन्छन् भन्ने संयत्मक रहेको छ, लागेको छ। यदि हजुरहरू मदेखि प्रसन्न हुनुहुन्छ भने मलाई छोरो दिइबक्सियोस्। हे प्रभु, मेरो कुन कर्मले गर्दा आजसम्म मेरा कुनै पनि सन्तान भएनन्? मुनिहरूले भने, हे राजन, आज पुत्रदा एकादशी हो, उत्तम व्रत हो। हाम्रा आशीर्वादले अवश्य नै हजुरको पुत्र हुनेछ। यस्ता प्रकारका ती मुनिहरूको वचनले र केशव भगवानको कृपाले निश्चय नै तपाईको मनोकामना पूर्ण हुनेछ। त्यसपछि ती विश्वदेव मुनिहरूलाई ढोगी प्रणाम अनि दण्डवत गरी दरबारमा आए। अनि पुत्रदा एकादशीको व्रत गरेर भगवान कृपा अथवा भगवानको कृपा मुनिहरूको आशीर्वादले रानी पनि गर्भवती हुन गइन्। रानी पनि कृपा मुनिहरूका प्रभावले उनी पनि गर्भवती हुन गइन्। र जब मास पूर्ण भयो, अति सुन्दर पुत्र राजाको दरबारमा जन्मियो। पछि प्रजाजनलाई राम्रो गर्ने, आफ्नो कुलको पनि सदैव पितृहरूको उद्धार गर्ने भए। जुन भावले पुत्रदा नामले पुकारिने एकादशीको व्रत गर्दछ, यसका सम्पूर्ण मनोरथ पूर्ण हुनेछन्। हे युधिष्ठिर, एकादशीमा व्रत गर्नुपर्दछ, लोभलाई त्यागिदिनु पर्दछ। यो पुत्रदा एकादशीको पाठ गर्नाले, पढ्नाले, सुन्नाले, श्रवण गर्नाले पनि ती सबै मोक्ष गतिमा पुग्नेछन् र यस लोकमा सुख प्राप्त गरेर परलोकमा भगवत धाम अथवा भगवान श्रीकृष्णको दिव्य धाममा आनन्द प्रदान गर्दछन् भनेर भगवान श्रीकृष्णजीले अर्जुनलाई बताउनु भएको यो यथार्थ कथालाई तपाईहरूको समक्ष प्रस्तुत गरियो। हो मित्रवर्गहरू, जसरी एउटा राजाले पुत्रको वियोग अथवा पुत्रहरू प्राप्ति नभएर जसरी आफू पीडामा रहिरहेका थिए, आफ्नो वंशलाई अगाडि बढाउनको लागि सन्तान अवश्य चाहिने गर्दछ र उनले आकुल व्याकुल भइरहेका थिए। र जब योगी सन्त सन्यासी र एउटा तत्त्वदर्शी ब्राह्मणहरूको जब दर्शन गर्दछन् र उनले दिएको एउटा मार्गलाई पछ्याउँदै उनी अगाडि बढ्दै गए र अन्ततः भने भगवत कृपाको प्राप्ति मुनिहरूको आशीर्वादको कारणले गर्दा जुन राजाकी पत्नी जुन गर्भवती भइन् र जसको प्रभावले एउटा कुशल भगवान वासुदेव स्वसरह सन्तानहरूको आगमन भयो र सदैव प्रजाहरू खुसी भए, आनन्द गरे, आनन्द भए र भगवान वासुदेवलाई पनि स्वागत गर्न लागे, फूलका गुच्छाहरूले भगवानका स्तुतिहरू गर्न लागे। हो, हर ठाउँहरूमा र एउटा राजालाई त एउटा खुसी प्रदान गर्ने एउटा जुन व्रत रहेको छ, जुन व्रत हो पुत्रदा एकादशी, जसले पुत्र भनेको पुत्र जब जन्म लिन्छ भने पुम नाम गरेको नरकबाट पनि उद्धार हुने गर्दछ। त्यसैले यो व्रत अवश्यमेव गर्नुहोला। राधे।